आज हामी बागलुङको ढोरपाटन पुग्नेछौँ। यस्तो क्षेत्र जहाँ एकै ठाउँबाट कर्णाली र गण्डकीतर्फ नदीहरूले बाटो मोड्छन्।
यो तर्फ बग्ने नदी चाहिँ कर्णालीमा जान्छ भने यहाँबाट यता भुजी खोलाहरू हुँदै समेटेर जाने नदी चाहिँ फेरि गण्डकीमा जान्छ।
नेपालको एकमात्र शिकार आरक्ष हो ढोरपाटन शिकार आरक्ष। यस सम्बन्धी धेरै तथ्य बुझ्नेछौँ हामी।
हामीले किताबमा पढेको ढोरपाटन शिकार आरक्ष भन्ने कुरा धेरैलाई थाहा छ। शिकार आरक्ष के रहेछ र यहाँ ढोरपाटनमा के को शिकार हुने रहेछ भनेर जान्नको लागि
ढोरपाटनको उत्तरगङ्गा ढोरबराह, जहाँबाट उत्तरगङ्गा नदीको उद्गम भई सानी भेरी हुँदै कर्णालीमा मिसिन्छ।
उत्तरगङ्गा मुहानै यही हो, 22 धाराको मुहान त्यही हो। यहाँ दुईवटा कुण्डा छ, त्यसको मुहान त्यही हो। त्यो उत्तर बगेकोले उत्तरगङ्गा नाम राखिदिएको।
ढोरपाटनमै रहेको उत्तरगङ्गा नदीमाथिको करिब 150 वर्ष पुरानो काठे पुलको खोजी गर्नेछौँ हामी। हाम्रो पुर्खाको त्यो बखतको इन्जिनियरिङ जुन हालसम्म प्रभावकारी सिद्ध छ।
अहिले पनि हामीले हेर्दा चाहिँ यो खोला तरेर पारी जानको लागि मुख्य पुल नै यही छ। आकर्षक छ पुल पनि र यसको इन्जिनियरिङ त्यो बेलाको कस्तो बनावट छ यो।
ढोरपाटनको स्याउबारी, स्याउबारीभित्रै छिरेर स्याउ चाख्नेछौँ र स्याउ खेतीको विषयमा जानकारी लिनेछौँ।
अलि 4-5 दिन अगाडि भयो, 28-29तिर टिप्ने हो यो। मैले छैन।
अलिकति गुलियो पसेको छैन।
तिब्बतबाट आएका रिफ्युजीहरूले बनाएको नेपालकै पुरानो गुम्बा, यहाँ जडीबुटीको अध्ययन गर्ने विद्यालय छ।
तिब्बती शरणार्थी आउँदाखेरि एकदम पुरानो गुम्बा हो।
ल त आउनुहोस्, आज ढोरपाटन घुमौँ, यहाँका सुन्दर दृश्यहरूमा रमाउँ र धेरै जानकारी पनि लिउँ है त। पूर्वी ब्लुजको नयाँ एपिसोडमा फेरि यहाँहरूलाई स्वागत गर्दछु। यो सहर हो पोखरा र म हुँ सचिन न्यौपाने। पोखरामा आज बिहानै उठेर ढोरपाटनको यात्रा तय गर्न लाग्दैछौँ हामी। आज बिहानबाटै मौसम चुनौतीपूर्ण छ, पानी पर्दैछ यता। बिहानीको पोखरा ज्यादै सुस्त हुन्छ। यो लेक साइड साँझ परेपछि मात्र व्यस्त रहन्छ। आज त्यही माथि पानी पर्दैछ बिहानबाटै। हामी आज नै ढोरपाटन पुग्ने गरी यात्रा बढाउने तयारीमा छौँ। अब
शुभयात्रा, राम्रोसँग ढोरपाटन घुमेर आउनु होला।
हस् दाजु, हस्, धन्यवाद हजुर।
ल अब ढिला नगरौँ, मौसम पनि बिग्रिँदैछ, हामी छिटो छिटो जानुपर्ने हुन्छ। सचिन सर छिटो गरेर निस्किनुपर्छ होला।
कति घन्टा लाग्छ बुर्तिवाङ पुग्न?
सिधै जाँदा त भाइ कति 5-7 घन्टामा पुगिन्थ्यो होला। बिचमा कुस्मामा खाना खानुपर्छ, त्यहीँ चार्ज पनि गर्नुपर्छ खाना खाएको बेलामा। यसलाई 6-7 घन्टामा त कसो नपुग्ने।
पोखराको जिरोबाट बागलुङ हाइवे छुट्छ। वास्तवमा यो मध्य पहाडी राजमार्गकै खण्ड हो। यहाँबाट बागलुङ हुँदै हामी बुर्तिवाङसम्म सिधै जानेछौँ। त्यहाँबाट अर्को गाडीमा ढोरपाटन जानुपर्नेछ। यो बागलुङ हाइवे यता निकै गजब तवरले बनाइएको छ। एकातर्फी सडक गुणस्तरीय छ। पोखराबाट बेनी हुँदै मुस्ताङ जाने मार्ग पनि यही हो। हामी आज भने बेनी पुग्दैनौँ। बागलुङबाट मध्य पहाडी राजमार्ग नै भएर बुर्तिवाङ पुग्नेछौँ। त्यहाँबाट अघि सानो गाडी जान सक्दैन, अर्को गाडी भनिरहेछौँ त्यसैका निम्ति।
फेदीसम्म चाहिँ यस्तै गजब सडक छ। त्यहाँदेखि चाहिँ फेरि हामीले एक सानो अनि उकालो बाटो पनि सुरु हुन्छ। हामीलाई मुख्य समस्या बागलुङ बजार कटेपछि चाहिँ हुनसक्छ। बाटो चाहिँ कच्ची छ, त्यसमा अब के हुन्छ, जान त जान्छ, अलिकति छुने ओर्ने समस्या चाहिँ हुन्छ। त्यहाँबाट त फेरि बुर्तिवाङसम्म त सहज छ। बुर्तिवाङबाट चाहिँ हामीले अर्को गाडी लिनुपर्ने हुन्छ। जान्छ अरे आजै भनेको छौँ भन्न चाहिँ गाडीलाई, हेरौँ भरे पुग्दाखेरि के हुन्छ। अब यो फेदी भन्ने ठाउँबाट चाहिँ बाटो अलिकति साँगुरिन्छ। यहाँसम्म त मजाको सडक छ। यो वास्तवमा मध्यपहाडी लोकमार्ग नै हो। यसले बागलुङबाट बुर्तिवाङ हुँदै उता पश्चिम पुर्याउँछ। हामीलाई मुख्य समस्या भनेको चाहिँ बागलुङ बजार कटिसकेपछिको त्यो उकालोमा चाहिँ अलिकति कच्ची बाटो छ, त्यहाँ गाडीहरू छुने ओर्ने समस्या पहिले पनि भएको थियो। अब हेरौँ, यो चाहिँ यसपालि हामी बिजुली गाडीमा जाँदैछौँ। अब यसलाई चार्ज गर्ने लगायतका कुराहरूमा समस्या हुन सक्छन् उता। हेरौँ अब के हुन्छ, बोक्दै जाउँला। कसैलाई चाहिँ अनुरोध गरेर घरमा चार्ज गर्ने अवस्था पनि हुनसक्ला। एउटा चार्जिङ स्टेसन चाहिँ छ अरे बुर्तिवाङमा, तर जिबिटी मात्रै छ त्यसको पोर्ट भन्ने बुझाएको छु। हेरौँ।
नौडाँडा कटेर अघि आएपछि मौसम क्रमशः सफा हुँदै आयो। पानी धेरै पर्ने त पोखरा उपत्यका नै हो। आशा गरौँ जति अघि गयो मौसम त्यति सफा हुँदै जानेछ आज। फेवाताल यहाँबाट पनि देखिँदैछ। क्रमशः मौसम सुध्रिँदैछ।
हामी पोखराबाट निरन्तर 1.5 घन्टा जसो यात्रा गरेर यो कुस्मा बजार आइपुग्यौँ। कुस्मा बजार पर्वत जिल्लाको सदरमुकाम हो। कालीगण्डकी र मोदी नदी किनारमा लमतन्न फिजारिएर बसेको छ कुस्मा। बन्जी जम्प र विभिन्न साहसिक खेलले प्रसिद्ध बनाएको छ कुस्मालाई। पोखराबाट मुस्ताङतर्फ जाने मुख्य मार्गमै पर्छ यो बजार, जसले गर्दा पर्यटकीय चाप धेरै नै रहन्छ यहाँ। हामी कुस्मा बजारको भित्री गल्लीहरू छिचोल्दै कालीगण्डकी किनारतर्फ छिर्दैछौँ। अहिलेका लागि चाहिँ गाडी चार्ज गर्न यो नै अन्तिम बिन्दु हो बुर्तिबाङतर्फ जाँदा। त्यही भएर यहाँ ऊर्जा पूर्ण रूपमा भरेरै मात्र हामी अगाडि बढ्नेछौँ। सवारी र मानिस दुवैले एकसाथ ऊर्जा भर्ने हो यहाँ अब।
ल, कुस्मा बजारमा चाहिँ यो ठ्याक्कै बन्जी जम्पको छेउमा चाहिँ हामीले चार्जिङ स्टेसन भेट्न सक्छौँ। एनइएकै रहेछ, विद्युत प्राधिकरणको। अब हाम्रो गाडी यहाँ लगभग चार्जमा हालिसक्यौँ। 20-30 मिनटमा हाम्रो सायदै अब 100% हुन्छ। त्यो बिचमा हामी खाना खान्छौँ यहाँनिर, अनि त्यस पछाडि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। सजिलो छ, हामीले खाना खाउन्जेलमा यो फुल चार्जै हुन्छ, किनभने धेरै चार्ज घटेको छैन अहिले। अब जाउँ खाना खाउँ त्यहाँबाट, अनि त्यहाँबाट अघि बढौँला।
कुस्मामा आधा घन्टा जति बिसाइयो, खाना खाइयो, ऊर्जा भरियो र अघि बढियो। अब मौसम पनि सफा बनियो। आकाश निलो गरी खुलेको छ। केही बादल त छन्, तर क्रमिक रूपमा छर्दै छन्। आशा गरौँ ढोरपाटनमा पनि मौसम खुलेकै रहनेछ। पोखराबाट यता आउँदा हालसम्म सडक सहज कालोपत्रे नै छ। छिटपुट केही ठाउँमा मात्र पहिरोले भत्काएको, नत्र सबै गुणस्तरीय कालोपत्रे नै छ। कुस्माबाट करिब 10 किलोमिटर जति अघिको यो मालडुङ्गा भन्ने स्थान। यहाँबाट दायाँ गए बेनी बजार हुँदै मुस्ताङ पुगिन्छ, तर हामी आज बागलुङ बजारतर्फको बाटो लिँदैछौँ, यता देब्रेतर्फ। यो कालीगण्डकी नदीमा बनेको पुल। कालीगण्डकी उफानमा छ, कालै पानी देखिन्छ कालीमा। अब काली तरेपछि हामी पर्वत जिल्लाबाट बागलुङ जिल्ला प्रवेश गर्नेछौँ। बागलुङको प्रवेशद्वारले हामीलाई स्वागत गर्दैछ यहाँ अघि। हामीले बागलुङ बजारलाई बाइपास गऱ्यौँ, अर्थात् बजार बाहिर बाहिरबाटै आइयो। यहाँबाट दायाँ गए पनि बेनी बजार हुँदै मुस्ताङ नै पुगिन्छ। हामीले चाहिँ यता मध्यपहाडी राजमार्ग पक्ड्यौँ। यहाँबाट बुर्तिबाङ 90-100 किलोमिटर होला अब यसअघि। केही उचाइबाट तल हेर्दा बागलुङ बजार यस्तो देखियो। बागलुङ जिल्ला सदरमुकाम यो बागलुङ बजार हो। बागलुङ बजार कटेर अघि बढेपछि पनि सडक कालोपत्रे नै छ, तर अब धेरै सहजता पाइने छैन। केही अघि बढेपछि उकालो सुरु हुनेछ र उकालोभरि कच्ची सडक पर्नेछ। साना गाडीलाई मुस्किलै पर्छ निस्कन। यता प्राय बोलेरो प्रकारका सार्वजनिक गाडीहरू चल्छन्, तिनलाई त सहजै छ। हाम्रो 190 एमएमको ग्राउन्ड क्लियरेन्सले के गर्छ हेरौँ यसअघि चाहिँ। ल, अब उकालो पनि सुरु भयो र कच्ची सडक पनि। करिब आधा एक घन्टा नै लाग्ला यस्तो बाटो छिचोल्न अब हामीलाई। पर परका डाँडाहरूमा गाउँ बस्ती फैलिएका छन्। वरपरका गाउँ हेर्दै बाटो कटाउँदैछौँ हामी।
आऊ यता यता राखेर आऊ आऊ, सिधा अझ यता राखौँ। चढाउ चढाउ, सिधा सिधा।
हाम्रो नेपालको बाटो चाहिँ के हो भने भन्नै मन लाग्छ। यो चाहिँ जस्तो यताको पोइन्ट पनि ठिक छ, उताको पोइन्ट पनि ठिक छ, बिचको भागहरू बनिएको हुँदैन क्या। त्यो कारणले चाहिँ एउटा पूर्ण रूपमा यात्रा गर्दाखेरि हामीले चाहिँ बिचमा काहीँ न काहीँ यस्तो खराब बाटोहरू भेटि नै हाल्छौँ। त्यो कारणले अब गाडीको सन्दर्भमा चाहिँ पहिले हामी त धेरै त मोटरसाइकलमै कुद्छौँ, हजुरहरूलाई थाहा छँदैछ। अनि मेरो चाहिँ पेट्रोल गाडी थियो, त्यसको चाहिँ 205 mm ग्राउन्ड क्लियरेन्स थियो। त्यहाँबाट मुख्य मैले थाहा पाएको एउटा कुरा चाहिँ के भने नेपालमा गाडी लिँदाखेरि चाहिँ एटलिस्ट 190 mm को ग्राउन्ड क्लियरेन्स, जस्तो अब यहाँनिर पनि छुने अवस्था छ, अनि चाहिँ हाम्रो गाडी स्टकै हुन्छ फेरि। त्यो कारणले चाहिँ अलिकति बेसी ग्राउन्ड क्लियरेन्स चाहिँ रोज्नै पर्छ। र यदि अफरोड अलिअलि कुद्ने हो भने यतिको अहिले हामी गए जति बुर्तिबाङ जाने ठाउँको यो बिचको बाटो जति चाहिँ जाने हो भने चाहिँ यो रियर will drive भन्छ जुन पछाडि मोटर हुन्छ यसको, त्यो कारणले गर्दाखेरि अफरोडमा जानलाई चाहिँ केही सहज हुन्छ अरूलाई भन्दा। त्यो कारणले यो दुईवटा कुरा चाहिँ 190 भन्दा तलको गाडीले चाहिँ अफरोडमा त्यति काम दिँदैन, छोइदिनै हाल्छ। जस्तो 170, 175, इभन 180कोले पनि गाह्रो हुन्छ। हुन चाहिँ अब यसको will base अलिकति लामो छ, will base लामो भए तापनि कस्तो हुन्छ भने 190 mm छ भने दुईतिर गहिरो भएको ठाउँमा बिचमा जुन लिक परेर उठेको भाग हुन्छ त्यहाँ चाहिँ सानो गाडीले छोइदिएर अब हुन त ड्यामेजै हुँदैन भनिन्छ भन्न त, तर पनि फिजिकल्ली त्यसलाई चाहिँ कुनै भागमा चाहिँ धस्किराख्दा त्यसले समयकालमा वेयर एन्ड टियर त हुन्छ। त्यो कुरामा चाहिँ सजग रहनुपर्छ हामीले गाडी लिने कुरामा। अनि अफरोड जाने कुरामा चाहिँ ग्राउन्ड क्लियरेन्स र रियर will drive भइदियो भने चाहिँ हामीले रोकिनु पर्दैन, कहीँ पनि अड्किनु पर्दैन, यात्रा टुङ्ग्याउनु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ।
केही थप उचाइ चढेपछि फेरि कालो पत्रे भेटियो। अब यात्रा सहज रहनेछ बुर्तिबाङसम्म नै। वरपरका गाउँघरका दृश्यहरूमा रमाउँदै अघि बढ्दैछौँ हामी। बागलुङ बजारबाट हामी धेरै उचाइमा आइपुग्यौँ। कुस्मा र बागलुङमा असाध्यै गर्मी थियो, अब शीतलता बढ्दैछ। हामी निकै उचाइ चढेर फेरि तल झऱ्यौँ। यो बागलुङ गलकोटको हटिया बजार, गलकोटको प्रमुख बजारी क्षेत्र हो यो। ल अब भने हामी बुर्तिबाङको नजिक आइपुग्यौँ। पोखराबाट 6-7 घन्टा नै लाग्यो लगभग। दूरी त धेरै होइन, तर बिचको कच्ची सडकले गर्दा धेरै समय लाग्यो। अब हामी बुर्तिबाङ बजारमै यो गाडी पार्क गरेर अर्को गाडीमा ढोरपाटनतर्फ बढ्नेछौँ। अब ढोरपाटनतर्फ पूर्ण कच्ची सडक छ, कुनै पनि साना गाडी जान सक्दैनन् त्यता। यो हो बुर्तिबाङ बजार। बुर्तिबाङ बजारले हाल ठुलै सहरको रूप लिइसकेको देख्न सकिन्छ। भुजी खोलाको किनारमा अर्थात् बेसीमा रहेको छ बुर्तिबाङ। यहीँ नजिकै निसी खोला र तमान खोला पनि मिल्छन् भुजीमा। बागलुङ जिल्लाको सदरमुकाम यो होइन, अघि हामी आएको बागलुङ बजार नै हो। तर यो बुर्तिबाङमा इलाका प्रशासन छ। प्रशासनिक कामकाज यहीँबाट हुन्छ। सायद बागलुङ बजार टाढा परेकोले त्यसो गरिएको हुनुपर्छ। यो बजार ढोरपाटन जानका निम्ति आधारको ठुलो बजार हो। पर्यटकका निम्ति होटल सुविधा, ब्याङ्क, एटिएम, पेट्रोल पम्प लगायतको सेवा यहाँ पाइन्छ। अब हामी आफ्नो सवारी साधन यहीँ सुरक्षित राखेर अर्को साधनमा ढोरपाटनतर्फ लाग्नेछौँ। हाम्रो अर्को गाडी तयार छ ढोरपाटनका निम्ति।
भनेपछि ढोरपाटन जानलाई दाइ कता हाल्ने हो? यता पछाडि? यो त भिडियो त बर्बाद हुन्छ त हामी। राख्ने हो, यही राखिदिउँ। ए ल, फुट्ने सामान के छ यसमा? होइन, यसमा फुट्ने छैन कि अर्कोमा चाहिँ छ। ल यो कराक्क खानुपर्छ माथि। फुट्दैन फुट्दैन।
झन्डै 4-5 बजे नै हामी लाग्यौँ यो बोलेरोमा ढोरपाटनतर्फ। अहिलेको भाडा दरअनुसार प्रति व्यक्ति रु 800 रहेछ बुर्तिबाङदेखि ढोरपाटनसम्म। करिब 30-31 किलोमिटर, तर सडक पुरै कच्ची छ, त्यही भएर 3 घन्टा नै लाग्ने रहेछ पुग्नलाई। हामी साथै अन्य पर्यटक पनि हुनुहुन्छ ढोरपाटनतर्फ जाने यही गाडीमा। सडक भुजी खोलाको तिरैतिर गएको छ। निकै उपद्रो मचाउने खोला हो रे यो। धेरै जनधनको क्षति पुर्याउँछ रे यसले। ड्राइभर दाइले हामीलाई कथा सुनाउँदै हुनुहुन्छ। वरपर हेर्दा सबैतिर हरियाली छ। पर परसम्म गाउँघर देखिन्छन्। वल्लो गाउँ र पल्लो गाउँ जोड्ने झोलुङ्गे पुल छ। सडक क्रमशः उकालो लाग्दैछ, बिस्तारै चिसो पनि बढ्दै जाँदैछ। सडक छेउका घरहरू प्राय होटल पसल देखिन्छ घरमा। पछिल्लो समय ढोरपाटन जाने पर्यटक सङ्ख्यामा उल्लेख्य मात्रामा वृद्धि भएको छ। सिजनमा निकै व्यस्त रहन्छ यो सडक। साँझ पर्नै लाग्दैछ। स्थानीयहरू दिनलाई बिट मार्ने नियमित क्रियामा व्यस्त देखिन्छन्। पूर्णतया गाउँले परिवेश छ यता।
आमामामा, 8:30 भएछ। हामी कुनै ठाउँमा आएर यहाँ रोक्यौँ। यहाँबाट चाहिँ अब छैन, गाडी जाँदैन अरे, हिँड्नु पो पर्ने रहेछ। हाम्रो होटल ब्लू सिप लगभग 20 मिनट हिँड्नुपर्छ अरे। अब यहाँबाट झोलासोला बोकेर पैदल यात्रा। लु बोरामा भएको झोला अब निकालौँ। ल झन्डै 10-15 मिनटमै पो आइपुग्यो क्या हो। यही हो हाम्रो होटल सायदै। अब यता आइज त भित्र सरहरूसँग भेटघाट गरौँ। यो चाहिँ ठ्याक्कै ढोरपाटनको कुन ठाउँ आइपुग्यौँ हामी?
पाखाथर।
पाखाथर।
हजुर,
ए अहिले त केही देख्न पाइएन, यो त फाँट होला ठुलो।
ठुलो फाँट छ तलपट्टि। ढोरपाटनको सेन्टर पोइन्ट यही हो।
मुख्य ठाउँ चाहिँ यो हो।
हजुर, बुकी जाने बेस क्याम्प पनि यही हो।
ए यही हो।
हामी जलजला जानलाई बेस क्याम्प पनि यही हो।
ए ल
ल, आज बिहानै ढोरपाटनमा उठेर हेरियो। हामी यस्तो ठाउँमा रहेछौँ भन्ने आज मात्र थाहा पाइयो। हिजो देख्न पाइएन अँध्यारोमा। हामी त यत्रो पहाड कटेर यस्तो समतल उपत्यकाभित्र आएका रहेछौँ। ठुला ठुला फाँट भएको उपत्यका, पर परसम्म चौरहरू, पाटन अर्थात् यस्तो घाँसे मैदान, त्यहीँ अवस्थित गाउँघरहरू, समग्रमा यो हो ढोरपाटन।
ल, हिजो राति हामी यहाँ आइपुगेकोले वरिपरि केही देख्न पाएको थिएनौँ। आज बिहानै त मौसम पनि निकै उग्रिएको जस्तो छ, केही बादल त पक्का पनि छ। यो स्थानलाई चाहिँ ढोरपाटनको पाखाथर भनिन्छ। ढोरपाटनको मुख्य थलो चाहिँ यो नै हो भन्न पनि सकिन्छ। हामी यहाँको होटल ब्लू सिपमा छौँ। अब यहाँबाट वरिपरि घुम्दैछौँ। यहाँबाट निकै महत्त्वपूर्ण स्थानहरू छन् यहाँ वरपर, जुन चाहिँ यहाँ ढोरपाटन आइसकेपछि छुटाउनु हुँदैन। त्यो स्थानहरूको भ्रमण गर्ने हाम्रो जमर्को छ। अब यस पश्चात समुद्री सतहबाट करिब 2900 मिटर उचाइको यो स्थान अहिले हामी भएको अवस्थामा न त त्यस्तो गर्मी न त त्यस्तो जाडो, ठिक्कको मौसम छ। हुन त यो चिसो स्थान नै हो, हिउँहरू पर्दाखेरि त्यसको बेग्लै मजा छ यहाँनिर, हिउँले सबै छोप्छ यो भने बर्खामा फेरि फुलहरू फुलेर रङ्गी बिरङ्गी हुन्छ। अहिले केही फुलहरू त छन्, धेरै फुलहरू त अब ओइलिसके झरिसके, हामी आइसक्दा केही ढिलो भएको अवस्था छ। यहाँको विशेषताहरू हामी बुझ्नेछौँ, वरपर घुम्नेछौँ र केही महत्त्वपूर्ण स्थानहरू छन्, त्यो पनि हामी छुटाउने छैनौँ पक्का पनि।
ढोरपाटनको यो गाउँको इतिहास भने धेरै पुरानो रहेनछ। 2055 सालअघि यहाँ गोठ मात्र बस्ने गर्थे रे। तल बोबाङमा बस्ने बासिन्दाहरू आफ्नो पशु चौपाया यही ठाउँ हुँदै माथि बुकीपाटनतर्फ उक्लन्थे रे। त्यो समय यो एउटा चरन क्षेत्र या भनौँ खर्क सार्ने स्थान थियो। त्यही भएर यहाँ स्थानीयले गोठ बनाएर ट्रान्जिटको रूपमा बस्थे रे। हाल पनि ढोरपाटनका चौरहरूमा चौपायाहरू प्रशस्त चर्छन्। अहिले यहाँ स्थायी बसोबास गर्ने धेरै स्थानीय कृषिमै निर्भर छन्, मुख्य रूपमा पशुपालन। यहाँ विशेष उत्पादन हुने भनेको स्याउ र आलु मात्र रहेछ। ढोरपाटनको यो भेग समुद्री सतहभन्दा करिब 2900 मिटर उचाइमा रहेकोले चिसो नै छ मौसम।
ढोर भन्ने चाहिँ लेक, चरीचरण गर्ने क्षेत्र भनेर चाहिँ भनिएको हो।
लेक ढोर,
यो विशेष गरेर हाम्रो पुर्खाहरूले हाम्रो यो ढोरपाटनमा जति पनि घर जग्गा छ सबैको चाहिँ यो डाँडाभन्दा पल्तिर अधिकारी चौर बोबाङमा सबैको घर जग्गा छ।
हजुर,
र हाम्रो पुर्खाहरू के गर्नु भयो रहेछ पहिले भने गाईबस्तु धेरै सङ्ख्यामा पाल्ने, एउटा घरमा 30-35 वटा भैँसी पनि पाल्ने, भेडा बाख्रा पनि पाल्ने, सधैँ घरको वरिपरि राखेर बस्न त सकिँदैन।
सकिएन।
ती वस्तुलाई चाहिँ बुकीमा लगेर चरीचरण गराउने, जहाँनिर चाहिँ हामीले बाँध्नु नपर्ने,
ए खुल्ला छोडिदिन भयो।
खुल्ला छोडिँदाखेरि 24 घन्टा उसले घाँस खान पाउने, बुकी जस्तो पोसिलो घाँस खान पाउने भएकोले हाम्रो पुर्खाहरूले चाहिँ गाईबस्तुलाई लिएर चाहिँ बुकी जाने क्रममा यो ढोरपाटनको समथर भूमिमा बस्नु भएको रहेछ।
ए पहिले त बस्ती थिएन छ भनेपछि।
हजुर, त्यसरी चरीचरण गर्ने ठाउँ हो यो चाहिँ। पहिले बस्ती थिएन, विशेष गरेर 55 सालभन्दा पहिले पनि यो ढोरपाटनमा गोठ मात्रै थिए, घर थिएनन्।
ए
कसैको घरमा हामीले चाहिँ ढुङ्गाको वाल भएको, ढुङ्गाको स्लेट, ढुङ्गाको छाना भएको घर हामीले 55 सालभन्दा अगाडि देख्दैन थियौँ। यहाँ काठको घर, काठको बार लगाएको चाहिँ वाल पनि काठकै भएको घरहरू देख्थ्यौँ।
हजुर।
यो पछिल्लो 55 सालपछि चाहिँ अलि चाहिँ यो ढोरपाटनकै घरहरू बन्न थालेका हुन्।
ए अहिले चाहिँ यहाँको मुख्य पेसा के छ सर? चरीचरण नै हो कि पशुपालन हो कि?
मुख्य पेसा कृषि नै हो, तर कृषिमा आधारित हुँदा पनि अहिले वैदेशिक रोजगार नै छ।
हजुर। ए
लगभग प्रत्येक घरबाट वैदेशिक रोजगारमा जोडिनु भएको छ। यहाँ पनि पेसा त मुख्य पेसा कृषि नै हो।
कृषि नै
विदेशबाट फर्केर आए त कृषि नै गर्नुपर्छ।
हो। यहाँ अन्नहरूको पनि उत्पादन हुन्छ कि?
यहाँ अन्नको उत्पादनमा आलु उत्पादन हुन्छ र स्याउ उत्पादन हुन्छ।
हजुर
धेरै वर्ष पहिले, आजभन्दा 40 वर्षभन्दा पहिले लगाएको स्याउहरू
हजुर।
बुढो भएर फल्न नसक्ने अवस्थामा आएको छ अहिले। फेरि हामीले यो 40 वर्षको अन्तरालमा पनि खेती गरेनौँ, किनभने मार्केट थिएन, मार्केट नभएकोले खेती गरेनौँ। अहिले फेरि केही युवा साथीहरूले स्याउको राम्रो उत्पादन गर्न लाग्नु भएको छ। आज हामी मस भन्ने ठाउँतिर जान्छौँ। त्यो ठाउँमा गएपछि अब युवा समूहहरूले चाहिँ गरेको चाहिँ खेती, स्याउ खेती पनि यहाँसँग हेर्छौँ।
देख्नेछौँ, आउँछौँ।
आज
ए भनेपछि अन्नपातमा त तपाईँको चामलहरू धानहरू त उत्पादन हुने कुरै भएन, हुँदैन।
उत्पादन हुँदैन, अरू केही पनि उत्पादन हुँदैन। यहाँ अहिलेसम्म आलु र चाहिँ स्याउ दुईटा मात्रै।
स्याउ मात्रै हो।
पर्यटकका निम्ति घुम्न उपयुक्त स्थान छ। घोडसवारीमा रमाउँछन् प्राय पर्यटकहरू। हिउँदमा हिउँले छपक्कै छोप्छ यसलाई। बर्खामा हरियाली बन्छ र भुइँफुलहरूले ढकमक्क पनि रहन्छ। प्राय वर्षैभर रमाइलो रहन्छ यो स्थान, तर बर्खामा भने अझ सुन्दर हुन्छ यो भेग। हामी ढोरपाटनको पाखाथर भन्ने स्थानमा छौँ। पहिले सरसर्ती यहीँ वरिपरिको वातावरण र घरगाउँ घुमौँ अनि लगत्तै हामी ढोरपाटनको यो तल्लो भेगमा घुम्नै पर्ने ठाउँहरू पुग्नेछौँ।
सर, जस्तो ढोरपाटनको मुख्य विशेषता चाहिँ के हो? पर्यटकहरू यहाँ के का लागि आउने?
ढोरपाटन पर्यटक किन आउने भने ढोरपाटन हामीले किताबमा पढेको ढोरपाटन शिकार आरक्ष भन्ने कुरा धेरैलाई थाहा छ।
हजुर।
शिकार आरक्ष के रहेछ र यहाँ ढोरपाटनमा के को शिकार हुने रहेछ भनेर जान्नको लागि पनि आउने। त्यसपछि यो ढोरपाटन 2900 मिटरको हाइटमा अवस्थित छ।
हजुर। हजुर।
तल्लो पाटन भने माथिल्लो पाटन 4500 मिटरको हाइटसम्म पनि छ।
4500सम्म छ।
हामीले यो पाटन हेर्न पनि आउने हो।
हजुर।
बोट बिरुवा बाहेकको हामीले शुद्ध पाटन देख्छौँ ढोरपाटनमा, बोट बिरुवा सहितको पाटन पनि देख्छौँ। अनि बुकी पाटन विशाल छ।
हजुर।
हामीले चाहिँ एक हप्ता 10 दिन लगाएर पनि हामी बुकी पाटन सबै ठाउँ पुग्न सक्दैनौँ।
यस्तो धेरै।
धेरैलाई के लागेको छ भने बुकी पाटन भन्ने एउटै ठाउँ होला, हामी त्यहाँ पुग्ने भन्ने पनि लागेको छ। ढोरपाटन भन्ने एउटै ठाउँ छ होला, त्यहाँ पुग्ने बित्तिकै त्यही हो ढोरपाटन भन्ने पनि छ। यो ढोरपाटनको तल्लो पाटन पनि निकै ठुलो छ। 22-25वटा पुरानो शैलीमा बनेको घरहरूको बस्ती पनि छ।
हजुर।
काठबाट निर्मित चाहिँ पुरानो कलाले बनेका पुलहरू पनि छन्, हामीले त्यो पनि हेर्न सक्छौँ।
हजुर।
र हामीले माथिको बुकी पाटनमा गयौँ भने घुम्ती भेडी गोठ, भैँसी गोठ, गाई गोठहरू पनि अवलोकन गर्न सक्छौँ। आफूले भैँसी दुहुने, मही पार्ने, घिउ निकाल्ने, खाने जस्तो पनि गर्न सक्छौँ, गतिविधि पनि गर्न सक्छौँ।
गतिविधि गर्न सकियो।
हामी बुकीमा गयौँ भने म्याग्दीमा रहेको गुर्जा हिमाल, चुरेन हिमाल, धौलागिरी हिमाल लगायतका अरू अन्नपूर्ण हिमाल, नीलगिरी हिमाल, माछापुच्छ्रे हिमालसम्मको हिमालय रेन्जहरू पनि हामीले यो ढोरपाटन वरिपरि रहेका कुनै पनि जुनसुकै डाँडामा निस्किएर पनि देख्न सक्छौँ।
हजुर। अन्नपूर्ण श्रृङ्खलाहरू। हजुर। डाँडाबाट।
त्यसमध्ये एउटा जलजला हो, राम्रो भ्यू देख्न सकिने। अर्को तिकाधारा पनि हो, राम्रो भ्यू देख्न सकिने। हामीले तिकाधारा चढेर हेऱ्यौँ भने हामीले रुकुम पनि देख्न सक्छौँ, म्याग्दी पनि देख्न सक्छौँ, बागलुङ पनि देख्न सक्छौँ। र चाहिँ रोल्पा र चाहिँ प्युठान, अर्घाखाँची, गुल्मीसम्मको डाँडाहरूलाई पनि हामीले अवलोकन गर्न सक्छौँ। त्यसले गर्दा पनि अब ढोरपाटन आउनुपर्छ।
यो चाहिँ सर वास्तवमा एउटा उपत्यका हो यो।
हजुर,
अहिले हामी भएको स्थान चाहिँ यो चाहिँ मैले उपत्यका जस्तो देखेँ। यो बगिरहेको नदी कुन हो सर यहाँबाट?
यो बगिरहेको नदी सुरुमा हामीले यहाँदेखि सुरु हुने भएकोले यसलाई ढोरखोला भन्थ्यौँ। म बच्चा हुने बेला चाहिँ मैले सुनेको नाम ढोरखोला।
डोर खोला भनिन्छ।
तर यो म्याग्दीको जलजलाबाट पनि आउँछ, हाम्रो बुकीबाट पनि आउँछ यो खोलामा पानी। र पछिल्लो समयमा यतापट्टि हामीले देखिरहेको यो अग्लो डाँडाको फेदमा उत्तरगङ्गा भनेर चाहिँ एउटा बराह छ, हामीले मानिरहन्छौँ होइन।
हजुर हजुर।
जुन उत्तरगङ्गा बराहमा एक वर्षमा झन्डै 2000 भेडाको पाठाको बलि दिने चलन पनि छ। त्यहाँदेखि निस्किने पानी सुरुमा चाहिँ उत्तर बग्छ, उत्तर बगिसकेपछि पछि यो पश्चिम बग्ने नदीमा मिसिन्छ र हामीले यसको नामाकरण त्योभन्दा तल गइसकेपछि उत्तरगङ्गा हुन्छ, उत्तरगङ्गा नदी हुन्छ र यो चाहिँ भेरीमा मिसिन्छ।
हजुर।
यो पाखाथर क्षेत्र पनि कम रमाइलो छैन। विभिन्न प्रकारका फुलहरू फुलिरहेको देखिन्छन् यसै। स्वच्छ परिवेश छ, पुरानै प्रकारका घरहरू विराजमान छ, शोभनीय छन्। हामी यसै गाउँघर छिर्दैछौँ। स्थानीयहरू घरको छानामै काम गरिरहेको देखिन्छ। सायद फापर सुकाएको हो कि त। छाना भरिएको छ वरदेखि परसम्मै। विद्यार्थीहरूको स्कुल जाने समय भएछ, घरबाट निस्किए यिनीहरू। लोकल स्याउका वृक्षहरू देखिन्छन् यहाँ आँगनमै। निकै मनमोहक छ यहाँको दृश्य। एकछिन हेरौँ, त्यसपछि हामी टाढा टाढा घुम्न निस्कनेछौँ यही ढोरपाटनको तल्लो भेगमा। ल, यो हो ढोरपाटनको पाखाथर। हामी यहीँको स्थानीयको मोटरसाइकलमा सवार भएर घुम्न निस्कँदैछौँ। अब उत्तरगङ्गा, यहाँका सुन्दर पाटनहरू, 150 वर्ष पुरानो काठेपुल र स्याउबारीहरूको भ्रमण गर्नेछौँ हामी। आशा गरौँ मौसमले चाहिँ साथ दिने नै छ। निकै रमणीय स्थान पुग्नेछौँ अब हामी। कृपया भिडियो हेर्न चाहिँ नछोड्नुहोस् है त। अब हामीले ढोर खोला तर्नुपर्ने रहेछ। खोलामा झोलुङ्गे पुल मात्र छ तर्नलाई, मोटर वारपार नहुने रहेछ अहिले बर्खामा।
यता पारी पाखाथर, हामी अघि आएको त्यही गाउँबाट। माथि बुकीतर्फ बादलले ढाकिसकेछ। यो चाहिँ हिजो हामी आएको मोटर सडक। मोटरले हामीलाई त्यही झुलुङ्गे पुलवारी छोडेको रहेछ। हिजो अँध्यारोमा मेसो पाइएको थिएन। कति हरियाली रहेछ यता, आज बल्ल देखिँदैछ मजाले। यता पनि गाउँघर बसेको रहेछ। वरिपरिबाट पहाडले ढाकेको यो उपत्यकामा प्रशस्त समथल स्थान छन्। प्राय गाउँहरू चाहिँ पहाडको फेदीमा बसेको रहेछ। नदी किनारमा भने ठुलो चौर छ, त्यहाँ गाउँहरू छैनन्। हामी उत्तरगङ्गा बराहधाम नजिक छौँ। यहाँ पर्यटकको घुइँचो रहेछ। हेरौँ के हुँदैछ यो पाटनमा। यहाँ घोडसवार गर्न सकिने रहेछ। पर्यटकहरू यसमै रमाउँदैछन्। वरपरका पहाडी फेदीमा गाउँहरू बसेको, बिचको खाली भागमा चरण क्षेत्र मात्र छ। तिनै चरण क्षेत्रमा घोडाहरू मस्त भएर चर्दो रहेछन्। घोडा ढुवानीका निम्ति पालिन्छ विशेष त, तर हाल पर्यटकको सङ्ख्या बढ्दै गएकोले निश्चित शुल्कमा घोडसवारी गराउँछन् स्थानीयले। पर्यटनको फाइदा नै यही, हरेक स्थानीय कुरा अर्थोपार्जनको स्रोत बनिदिन्छ। विन विन सिचुएसन भनिन्छ नि, स्थानीयहरूलाई पनि फाइदा, पर्यटक पनि खुसी। हामी अब उत्तरगङ्गा नदीको मुहानतर्फ जाँदैछौँ। याद रहोस्, यहीँ अघिको डाँडाबाट पूर्वतर्फ झर्ने पानी गण्डकीमा पुग्छ भने पश्चिमतर्फ झर्ने पानी कर्णालीमा। यो उत्तरगङ्गा नदी भेरी बनेर कर्णालीमा मिसिन्छ। उत्तरगङ्गा धाम प्रवेशद्वार नजिकबाट ढोरपाटनको चौरको राम्रो दृश्य देखिने रहेछ। कति विशाल छ चरण क्षेत्र। पर अघि हाम्रो होटल भएको पाखाथर गाउँ पनि अनुमान गर्न सकिन्छ। ल, हामी उत्तरगङ्गा मुहानतर्फ छिर्दैछौँ। यहाँभित्र धार्मिक स्थल छ।
हामी अहिले छौँ यो ढोरपाटनको उत्तरगङ्गा धार्मिक क्षेत्रमा। उत्तरगङ्गा धार्मिक क्षेत्र चाहिँ यो 22 धारा भएको स्थान हो, जहाँबाट चाहिँ उत्तरगङ्गा नदीको उत्पत्ति हुन्छ। यो स्थानबाट उत्तरगङ्गा नदी उत्तरै बगेर जान्छ। यो हिसाबले चाहिँ यो नेपालको चाहिँ उत्तर बढ्ने नदीमध्येको एक पनि हो। यो गएर अगाडि गएर सानी भेरीमा मिसिन्छ र यो कर्णालीमा पुग्छ। अचम्म चाहिँ के छ भने यो हामी भएको क्षेत्र यस्तो स्थान छ नेपालको जहाँबाट चाहिँ यो तर्फ बग्ने नदी चाहिँ कर्णालीमा जान्छ भने यहाँबाट यता भुजी खोलाहरू हुँदै समेटेर जाने नदी चाहिँ फेरि गण्डकीमा जान्छ। गण्डकी र कर्णाली दुईतर्फ जाने नदीहरू नै यहाँबाट छुट्टिन्छन्। यो चाहिँ कति लामो दूरी तय गर्छन् तपाईँहरू याद गर्नुहोला। तर नारायणघाट जुन ठाउँ छ त्यहाँबाट चाहिँ गण्डकी नदी गएको छ भने कर्णाली चिसापानी पर त्यो सुदूरपश्चिमको सिमाना त्यहाँबाट बग्छ भनेपछि त्यत्रो चाहिँ दूरी चाहिँ यहाँबाट दुईवटा नदीहरूले चाहिँ लिएर जान्छन्। अब यो ठाउँको विषयमा थप जानकारी हामी लिनेछौँ। स्थान एकदमै सुन्दर छ, वरिपरि मैदानहरू पाटनहरू हामी देख्न सक्छौँ। ढोरपाटनमा पाटन नहुने त कुरो नै भएन। र यो स्थल सम्बन्धी थप जानकारी हामी यहाँका पुजारीबाट लिनेछौँ।
नेपालमा ललितपुरको कर्मनाशा नदी र ढोरपाटनको यो उत्तरगङ्गा नदी मात्र उत्तर बहने नदी हुन्। यस उत्तरगङ्गामा गरिएको भाकल कहिले झुठो नहुने जनविश्वास छ। यहाँको 22 धारामा स्नान गरे चिताएको पुग्ने मान्यता छ। आफन्तहरूको मृत्यु भएपछि कतिपयले त जन्मकुण्डली यहाँ उत्तरगङ्गामा बगाउने चलन पनि छ।
यो पहिला यो बराह बस्नुभएको यहाँ 296 वर्ष भयो अरे यहाँ बलि चढाएको, त्यो हामीलाई पनि थाहा थिएन त्यतिखेर। अनि बराह देउता बराह देउता भन्छ। बराह देउता यहाँ प्रायः जसो छोराछोरी नहुनेले छोराछोरी माग्न आउने, वर माग्न आउने त्यसो गर्छन्, त्यो चाहिँ थाहा छ हामीलाई।
कहाँ कहाँदेखिको मान्छेहरू आउँछन्?
कहाँ कहाँ पल्लो काठमाडौँ, पोखरा, दाङ, सल्यान, अब प्युठान जहाँबाट, रुकुम, रोल्पा जहाँबाट पनि आउनुहुन्छ भ्रमण गर्ने। अब उत्तरगङ्गा मुहानै यही 22 धाराको मुहान त्यही हो। यहाँ दुईवटा कुण्डा छ, त्यसको मुहान त्यही हो। त्यो उत्तर बगेकोले उत्तरगङ्गा नाम राखिदिएको बराहमा।
उत्तरगङ्गाको खास मुहान चाहिँ यो भित्रको कुण्ड हो कि 22 धारा हो?
22 धारा खास 22 धाराको मूल त्यही हो।
उत्तरगङ्गाको यो दुईटा कुण्ड छ नि यहाँ, मूलै त्यहीँ।
यो कुण्डमा पानी कहिले सुक्दैन?
कहिले सुक्दैन। हिउँरामा अलिअलि पुस माघमा अलिअलि कम्ती चाहिँ हुन्छ, तर सुक्न चाहिँ कहिले सुक्दैन।
वास्तवमा यस स्थानलाई उत्तरगङ्गा ढोरबराह भनिन्छ। यो स्थानमा सातमुले मूल, बराह मूल र अपुता मूल गरी तीनवटा मूल छन्, जसमध्ये सातमुले मूलबाट 22 धारा हुँदै उत्तरगङ्गाको उत्पत्ति हुने रहेछ। ढोरपाटनको यो क्षेत्रमा जनै पूर्णिमामा बलिराजा प्रकट हुने र उनको स्वागतका निम्ति उत्तरगङ्गा मेला लगाइने गरेको मान्यता छ। यसै ठाउँमा काकभुसुण्डी नाम गरेका ऋषिले कागकै रूप लिएर तपस्या गरेको धार्मिक मान्यता छ। उत्तरगङ्गामा आएर छोराछोरीको वर माग्छन् तीर्थालुहरू, पितृलाई तर्पण पनि दिइन्छ। मृतकका कपडा र जन्मकुण्डली यहीँ बगाइन्छ। उत्तरगङ्गा धाम परिसरमै यो गोलो बाटुलो शिला छ। यसलाई स्थानीयले बाजा ढुङ्गा भनेको पनि पाइयो। यसै हेर्दा दमहा आकारको गोलो छ ढुङ्गा।
ल हामी छौँ अहिले ढोरपाटनको यो मजाको चौरमा। पाटन ढोरपाटनको चाहिँ मुख्य रूपमा यही नै हो। धेरै छन् यस्तो पाटनहरू, जसमध्ये चाहिँ यो हामी उत्तरगङ्गाको चाहिँ धार्मिक स्थल छेउको चाहिँ पाटनमा छौँ। वरिपरि घोडै घोडा छन्, घोडा दौडहरू पनि भइरहेछ। यहाँ स्थानीयहरूले घोडा मजाले दौडाउनु हुँदो रहेछ। पर परसम्म घोडाहरू चरेको देखिन्छ। गाई बस्तुहरू निर्धक्क भएर दिनभर यो चौरीमा चर्दा रहेछन्। कति रमाइलो स्थान छ, कति मजा लाग्दो स्थान छ यो। यहाँ आइसकेपछि मलाई सबभन्दा रमणीय स्थान चाहिँ यो लाग्यो, यो चौरहरू साह्रै रमाइलो। हेरौँ यहाँ वरपरको दृश्यहरूमा रमाउँ, अनि फेरि हामी एउटा अचम्मको पुल छ, काठे पुल, अलिकति रोचक छ त्यो, त्योतर्फ हामी अगाडि बढ्नेछौँ अब।
ल अब हामी उत्तरगङ्गा मूलबाट अघि बढ्यौँ। अब अति सुन्दर स्थानहरू पुग्नेछौँ हामी। 150 वर्ष पुरानो काठेपुल खोज्नेछौँ। सुन्दर गाउँ बस्ती र व्यावसायिक स्याउ फारम पनि पुग्नेछौँ। वारी गाउँ, पारी गाउँ, बिचमा खोला र पाटन। यहाँ खोलाको दुवैतर्फ सडक बनिसकेको रहेछ, वारी र पारी नै। हेर्नुहोस् न कति मनमोहक ठाउँ छ यो। यहाँ हामी त केही ढिला भएछौँ आइपुग्न। असार साउनतिर आइपुग्ने हो भने भुइँफुल ढकमक्क हुने रहेछन् सबैतिर। यो नदीले उत्तरगङ्गा नामाकरण पाइसक्यो। अब ढोर खोलामा उत्तरगङ्गा मिसिएपछि अब नाम उत्तरगङ्गा नै रहन्छ। यो उत्तरगङ्गा अब सानो भेरी हुँदै कर्णालीमा मिसिन्छ। यसले निकै लामो दूरी तय गर्ने रहेछ। कर्णाली नदीको सबैभन्दा पूर्वको शाखा नदी यही हो। यसले बागलुङ, पूर्वी रुकुम, पश्चिम रुकुम, जाजरकोट, सुर्खेत जिल्ला पार गरेर कर्णालीमा मिल्न पुग्छ। तर यही नजिकबाट उद्गम हुने अर्को भुजी खोला चाहिँ पहाडको अर्को ढलानबाट बडीगाड हुँदै कालीगण्डकीमा मिसिन्छ। हामी अब ढोरपाटनको यस्तो भेग जाँदैछौँ, त्यता प्राय पर्यटकहरू जाँदैनन्। पर्यटकहरू प्राय यतैको पाटन घुमेर माथि बुकीतर्फ चढ्छन्। हामी पनि भोलि बुकी जानेछौँ। आज भने मजाले यतैको रोचक स्थानहरू घुम्नेछौँ। ढोरपाटनभित्रकै उपत्यकामा सार्वजनिक सवारी नचल्दो रहेछ। त्यही भएर स्थानीयहरू एक गाउँबाट अर्को गाउँ जान पैदलै हिँडेको देखिन्छ। उत्तरगङ्गा नदी घुमाउरो गरी बगेको छ। आफ्नो किनारमा विशाल फाँटहरू छोडेको छ यसले। पशुका निम्ति प्रशस्त चरन क्षेत्र। असाध्यै ठुलो फैलावट रहेछ यसको। ढोरपाटनको यो भेगमा यसै आकलन गर्दा पाखाथरमा केही आधुनिक घर भवन देखिन्थ्यो। त्यसको अलावा अन्य सबैतिर पुराना घरहरू नै रहेछन्। पर्यटकको घुइँचो पाखाथर र उत्तरगङ्गा मूलतर्फ मात्र थियो। यता शून्य शून्य छ। ग्रामीण भेगमा प्राय घर गाउँमा दिउँसो मानवीय चहलपहल हुँदैन। खेतबारीतिरै व्यस्त रहन्छन् स्थानीयहरू। ल यहाँबाट हामीले उत्तरगङ्गा तरेर पारी जानुपर्ने रहेछ। यता पक्की पुल देखिएन। वारीपारी दुवैतर्फ सडक त छ, तर झोलुङ्गे पुल मात्र भएकोले मोटर तर्न सक्ने सम्भावना देखिएन। मोटरसाइकल भने तर्न सक्छन् यस्तो पुलबाट। मोटरसाइकलले गर्दा होला निकै हल्लिन्छन् यस्तो पुल। झोलुङ्गे नै खेलाउँछ झोलुङ्गे पुलले। यी स्थानहरू कम सुन्दर छैनन्। सायदै हाम्रो क्यामेराले यो सुन्दरता देखाउन नसक्ला। आफ्नै आँखाले हेर्दा 100 गुणा सुन्दर छ यो भेग अहिले यहाँ देखियो भन्दा। वरपर पहाड, तल खोला, धुपीका वृक्षहरू, अकल्पनीय सुन्दरता। समुद्री सतहभन्दा 2800-2900 मिटर उचाइको यो स्थानलाई हिउँ पर्दा सेताम्बे बनाइदिन्छ। त्यो बखत अर्कै प्रकारको दृश्य देखिन्छ रे यता। हाम्रो देशको समस्या नै त्यही, पर्यटकीय प्रवर्धन छैन, भौतिक पूर्वाधार पुर्याउन सकिएको छैन, नत्र देश त स्वर्ग नै हो हाम्रो। अन्य देशहरूभन्दा हाम्रो देश पृथक छ। भौगोलिक रूपमा मात्र नभएर हाम्रो जीवनशैली, परम्परा, यहाँको फरक बनावटका गाउँघरहरू। तर जति छ विदेशीलाई देखाउन सकिएको छैन। विदेशका पर्यटक भित्राउन सकिएको छैन। नगण्य मात्र आउँछन् यस्तो भेगहरूमा।
हामी भुजी गाउँ हुँदै अघि बढ्दैछौँ। समुद्री सतहभन्दा 2850 मिटर उचाइमा। कहिले गर्मी महसुस नहुने स्थान यो। बर्खामा नै शीतलता महसुस हुने। त्यसो त ढोरपाटन वर्षको जुनसुकै समय भ्रमण गर्न योग्य छ। बुर्तिबाङदेखि ढोरपाटन आइपुग्ने सडक चाहिँ समस्याग्रस्त छ। कच्ची सडक, उकालोमा ठुल्ठुला खाल्डाखुल्डी, फोर व्हील्ड गाडी मात्र आउन सक्छन् हालको अवस्थामा। सडक मात्र राम्रो भइदिए आन्तरिक पर्यटकहरू निकै आइपुग्थ्यो होला यहाँ। यतैबाट यो सडक रुकुम छिर्छ रे। सेरा टक अर्थात् टकसेरा पुग्छ रे, तर बीचमा कतै समस्या छ रे सडकमा भन्ने बुझियो। त्यही हो, हामीसँग सबथोक भएर पनि केही छैन। पर्यटनविहीन सुन्दरता छ, जे छ त्यसबाट फल लिन सकिएको छैन।
हामी निरन्तर अगाडि बढिरहेछौँ। यो काङ्गा भन्ने एउटा गाउँ कटिसकेपछि अगाडि आएपछि यो पारिपट्टि यस्तो सुन्दर गाउँ देखेँ मैले, त्यहाँ जान साह्रै मन लाग्यो। तल जानलाई बाटो चाहिँ देखिएन, एउटा काठे पुल छ। हामीसँग आउने एकजना साथी त हुनुहुन्छ, उहाँलाई पनि थाहा रहेन रहेछ यहाँ कता हो भनेर। यो काठे पुल चाहिँ मैले सुनेअनुसार चाहिँ 150-200 वर्ष पुरानो पुल अरे। त्यो पुल कस्तो छ पनि हेर्छौँ र यो गाउँको दृश्य पनि हेर्नुहोस् त कति सुन्दर लाग्यो मलाई। ल हामी अब त्यो काठे पुल खोज्नलाई एकदमै भिर हिँड्दैछौँ। कता चाहिँबाट जा त बाटो, गाउँ जाने यति अप्ठ्यारो बाटो त नहुनु पर्ने हो। हामीले बाटो बिरायौँ पक्का कतैबाट। भाइ चाहिँ यता गएर बस्नु भएको छ, हामी जानुपर्ने चाहिँ यता हो। भयङ्कर भिड छ यो, सिधै तल झरेको हो बाटो यतैबाट रहेछ। यहाँबाट त भिड देखिन्छ त अझै तल गहिरो यतैबाट हो। यो ढोरपाटनको चाहिँ भित्रभित्र भेग घुम्न चाहिँ झन् मजा आउँदो रहेछ। हामी यो अनायासै एउटा पुल खोज्न भनेर जाँदैछौँ, तर यति राम्रो ठाउँ रहेछ यहाँनिर। यो के भन्ने अब प्रकृति हेर्नुहोस्, यो खोला आएको, एउटै खोला विभिन्न भाग भएर बहेको, बिचमा टापु, त्यहाँनिर चाहिँ सल्लाह धुपीका वृक्षहरू, कति सुन्दर कति मनमोहक ठाउँ ढोरपाटन। मैले सोचेको थिइनँ यति सुन्दर ठाउँहरू भेटिन्छ होला भनेर। अब हामी लगभग पुल पुग्न लाग्यौँ। हेरौँ पुल जुन 200 वर्ष पुरानो भन्ने कुरा छ, कस्तो छ। ल यो चाहिँ हो डिजा गाउँ जाने काठे पुल। यो पुल चाहिँ एकदमै धेरै पुरानो छ भन्ने चाहिँ भनाइ छ। यसै पनि यो 150-200 वर्ष पुरानो पुल अरे। हुन त बिचबिचमा कहिलेकाहीँ यसमा मर्मत सम्भार चाहिँ गरिन्छ, तर यो पुरानै पुल हो, संरचना त्यही हो। अहिले पनि हामीले हेर्दा चाहिँ यो खोला तरेर पारी जानको लागि मुख्य पुल नै यही छ। आकर्षक छ पुल पनि र यसको इन्जिनियरिङ त्यो बेलाको कस्तो बनावट छ। यो बिचमा कुनै टेका छैनन्, यो सन्तुलनले अडिएको पुल छ। दुईतिरबाट केही उठेको छ भने पारी गएर फेरि झरेको छ। र यो पुल चाहिँ कहिलेकाहीँ यो खोलामा, यो उत्तरगङ्गा नदी हो, यसमा चाहिँ पानीको बहाव बेसी हुँदा चाहिँ कहिलेकाहीँ यो पुलको सतहलाई छुने पनि गर्छ अरे। यसको छालहरूले त झन् माथि खुट्टा पनि भिजाउँछ भन्ने गरेको पनि सुन्यौँ स्थानीयबाट अघि हामीले। जे होस् रमाइलो छ यो ठाउँ गाउँ। यहाँ घोडाहरू निष्पिक्री भएर चरेको देखिन्छ पर। घोडा भैँसी पशु चौपायाहरूको लागि प्रशस्त घाँसे भूमि, घाँसे मैदान छ यहाँनिर। हरियाली सबैतिर, जता हेरो त्यतै राम्रो। अति सुन्दर लाग्यो मलाई चाहिँ यो क्षेत्र। हेरौँ यो पुलको र यहाँ वरपरको दृश्यहरू एकैछिन।
यो पुल सानो अथवा यो कम चौडाइको भने चाहिँ छैन, भनेको यसको लम्बाइ वारीबाट पारी जाँदाखेरि चाहिँ निकै परसम्म पुग्नुपर्छ। यसरी यहाँ माथि चाहिँ कस्तो डरलाग्दो पनि रहेछ यहाँ त, किनभने खोला बगेकोतिर हेऱ्यो भने चाहिँ रिगाटा लाए जस्तो हुँदो रहेछ। ल यत्रो पार गरेर आएपछि यो चाहिँ सबैभन्दा उचाइको भागबाट हिँडिँदैछ। अब यहाँबाट तल झर्छ, यो बिचमा टेका छैन, सन्तुलनले अडिएको पुल। कस्तो मजाको यो पुरानो हाम्रो इन्जिनियरिङ, रमाइलो लाग्ने हेर्दाखेरि। अब पुल तरेर पारी आएपछि चाहिँ यहाँनिर चाहिँ घोडा, भैँसी, राँगा चरिरहेको दृश्यहरू देख्न सकिन्छ।
ल अब हामी यहाँबाट अझ अघि बढ्यौँ मस गाउँतर्फ। त्यहाँ स्याउबारी छ अरे, त्यो हेर्ने लक्ष्यमा छौँ हामी। हुन त यहाँ स्याउ जताततै हुन्छ नै, लोकल पुराना स्याउका बोटहरू हरेक गाउँमा देखिन्छन्, तर त्यहाँ चाहिँ व्यावसायिक रूपमा स्याउको उत्पादन गरिन्छ अरे। यहीँ अघि रहेछ मस गाउँ। हामीले त लगभग ढोरपाटन नगरपालिका छिचोल्नै लागेछौँ। ढोरपाटन र निसी खोलाको सिमानातर्फ पुगिसकेछौँ हामी। माथि होटल भएको हाम्रो पाखाथरबाट 1-1.5 घन्टाको मोटरसाइकल यात्रा तय गरी हामी यहाँ आइपुगेका छौँ। यता पनि स्थान अति रमाइलो छ, हरियाली स्थान, प्रशस्त घाँसे मैदानहरू, पाटनहरू, स्याउ उत्पादनका निम्ति उपयुक्त हावापानी छ यता। स्थानीयहरू घोडा लिएरै आवत जावत गर्दै गरेको देखिन्छ। हालको अवस्थामा एउटै मोटर गाडी देखिन्न यहाँसम्म आइपुग्दा। सडक त छ, पुल छैन मोटर तर्ने।
जाउँ न कुन्दन सर पहिले। यहाँबाट तपाईँको कति क्षेत्रफलमा स्याउ लाउनु भएको छ कुन्नी?
मेरोमा मात्रै सर।
हजुर, हजुरको मात्रै यहाँ।
ए मेरोमा मात्रै त मेरो 15-16 रोपनी क्षेत्रफलमा छ।
हजुर,
मैले लोकल स्याउ त म 51 सालले गरेको सर। यही ठाउँमा यिनीहरू पुरा उयो पुरानो रुखहरू चाहिँ पुरा उयो उतातिर अलिक कटिङ गरेर म अर्को गरिदिएको सर। आधुनिक तरिकाले गरेको अलि 52-53 सालदेखि गर्न खोजेको पनि, त्यसपछि यो द्वन्द्व मचिएपछि मैले छोडिदिएँ। अहिले खासै 75 सालदेखि गरेँ भनौँ। क्रमशः म दुई ढाई सय, दुई ढाई सय बिरुवा मात्र लगाउँदै काम गर्दैछु र अहिलेसम्म 750 बिरुवा मेरो यहाँ इटालियनवाला छ। र दाँते खोर पनि मैले 60 बुटा लगाएको छु, भएन दाँते खोरमा भएन। लोकल बिरुवा मेरो 150 भन्दा माथि छन्। परिश्रम अझै पनि मैले के गर्न चाहन्छु, 1000-1500 बिरुवा लगाउने। यता निसी खोलाको तल हाम्रो गाउँ छ, ठुलै गाउँ छ पछाडि कुँडिया भन्नेमा, त्यहाँ लगाउने प्रयास गरेँ। एजले दिएन कि सर, एज ओभर भइयो, अब ओल्ड भएपछि गर्न सकिन्न। अप्ठ्याराहरू त धेरै छ, मलहरू खरिद गर्नु पऱ्यो। यहाँ मल छैन, आफ्नो गाई भैँसी वस्तु छैनन्, वस्तु भाउ किन्दाखेरि 100 रुपियाँ डोको, एक डोको बराबर 100 रुपियाँ भन्छन्, 80 रुपियाँ भन्छन्, 70 भन्छन् होइन। अब मल त्योबाट ल्याउने हो, त्यहाँदेखि मैले तार लिएर यहाँ चाहिँ पर्स्यालाई झार्छु भन्ने गर्दाखेरि फेरि आरक्षले चाहिँ त्यसरी ल्याउनु पाइन्न भन्ने कुरा पनि भयो। नभएपछि त्यो बन्डेजै भयो भनौँ न एउटा कुरा। मलहरू त अब यो उही माटी जङ्गलहरूबाट ल्याइन्छ हामीले, त्यहाँदेखि पर्स्यालाई ल्याइन्छ, अनि गाईबस्तुलाई भेडाहरू पालिन्छ, यहाँ भेडाहरूलाई हालिदिन्छु म, त्यसरी गराइन्छ सर। निर्वाह चलेकै छ अहिलेसम्म। यो फुजीमा पनि दुई प्रकारको छ, एउटा कालो छ नि अर्कै खालको छ, अनि एउटा चाहिँ गाला भन्ने छ, एउटा रोयल डिलिसियस भन्ने छ, एउटा रेड डिलिसियस भन्ने छन्। यिनी गर्दाखेरि कालो रातो धर्से यस्तो गरी आउँछ सर। यस्तो फुजी मात्रै भन्नाले हुन त सबै फुजी नै हुन्, तापनि यिनको
जात अलिअलि फरक हुन्छ।
जात फरक छ सर। 5 जातका छन् यहाँ, 5-6 जातका छन्। त्यसमा सबभन्दा राम्रो चाहिँ यो गाला फुजीले सुट गरे जस्तो लाग्यो मलाई, बेनिफिट यहाँको हावापानीमा। गोल्डन भन्दा नै चाहिँ यो गाला फुजीमा धेरै सुट गरे जस्तो लाग्यो सर।
ल अब हामी मसगाउँबाट फर्क्यौँ। फर्किएर हाम्रो होटल भएको पाखाथर भन्ने गाउँमै आयौँ। यहाँबाट हामी आज नै समय रहेकोले सबैभन्दा पुरानो तिबेतियन रिफ्युजी क्याम्पको गुम्बातर्फ जाने भयौँ। अर्थात् अघि जसरी हामी मसगाउँ पुगेका थियौँ, पाखाथरबाट ठिक्क विपरीत दिशातर्फ बढ्दैछौँ हामी।
यो ढोर खोला यता उत्तरगङ्गा मिलिसकेको छैन। हामी बोन्पो गुम्बातर्फ बढ्दैछौँ। यहाँ माने रहेछ। आज यहाँ विश्व शान्तिको कामना गर्दै विशेष पूजाको आयोजना गरिएको छ रे। वर्ष दिनमा लाग्ने विशेष पूजा हो यो। भिडभाड छ अहिले यहाँ। त्यसैले 1960को दशकमा जब तिब्बतबाट भागेर त्यहाँको नागरिक नेपाल आए, त्यसपश्चात नेपालमा बनाइएको सबैभन्दा पहिलो गुम्बा यो रहेको मान्यता छ। गुम्बा परिसर सुन्दर छ। यहाँ जडीबुटीको अध्ययन गर्ने विद्यालय छ। ढोरपाटनमा तिब्बतियन क्याम्प छ। तिब्बतबाट त्यो बखत भागेर यहाँ आउनुहुने वयोवृद्धहरू अझ हुनुहुन्छ यता। हामी उहाँहरूसँग भेटेर पनि कुराकानी गर्ने नै छौँ।
ल, हामी ढोरपाटनको लगभग अन्तिम अन्तिम गाउँमा आइपुगेको छौँ। यहाँ अगाडि एउटा खाल्डेखुल्डे भन्ने गाउँ छ, त्यहाँदेखि अगाडि त अब गुर्जाघाट नै अरे। भनेपछि बागलुङको लगभग अन्तिम अन्तिम क्षेत्रतिर हामी छौँ। वास्तवमा यो चाहिँ छेन्टुङ गाउँ हो। छेन्टुङ गाउँमा चाहिँ यहाँ बोन्पो गुम्बा छ, हामी जुन पछाडि देख्दैछौँ। यो एउटा पुरानो गुम्बा हो। यो चाहिँ उहाँबाट चाहिँ टिबेटियनहरू आइसकेपछि बनिएको सबैभन्दा नेपालको पुरानो गुम्बा चाहिँ यसलाई मानिँदो रहेछ। इस्वी सम्वत 1962मै निर्मित यो गुम्बा एउटा प्राचीन गुम्बा हो र अहिले यहाँनिर पूजा भइरहेको अवस्था पनि छ। विश्व शान्तिको लागि चाहिँ कामना गर्नुहुन्छ उहाँहरूले। अहिले झन्डोत्तोलन गर्ने काम पनि भइरहेछ। अनि यहाँनिर एउटा विद्यालय छ। विशेष गरी यो विद्यालय चाहिँ एउटा प्राचीन हाम्रो परम्पराहरूको चाहिँ विद्यालय रहेछ। विशेष गरी यहाँ चाहिँ जडीबुटीको अध्ययन हुन्छ। अहिले चाहिँ यहाँ के छ भने काठमाडौँमै गएर पढ्ने र जुन प्र्याक्टिकल हुन्छ, प्रयोगात्मक कक्षा चाहिँ यहाँनिर हुन्छ। जडीबुटीहरू ल्याउने, कसरी जडीबुटीबाट चाहिँ हामीले खाद्य खान सकिने गरी चाहिँ औषधि बनाउने भन्ने कुराहरूको चाहिँ प्रयोग यहाँ हुने अवस्था छ। कति सुन्दर स्थान छ यो। यहाँको छेन्टुङ गाउँ यहाँबाट स्पष्ट देखिन्छ तल। गुम्बाको परिसर पनि एकदमै रमाइलो छ। यहाँको विशेष कुराहरू चाहिँ हामी यहाँको चाहिँ अग्रजहरूबाट बुझ्ने पनि छौँ। अब
अहिले यो गुम्बा चाहिँ सबभन्दा हाम्रो तिब्बती शरणार्थी आउँदाखेरि एकदम पुरानो गुम्बा हो। अनि हाम्रो ठुलो सबभन्दा लामा योङचेन रिम्पोछे उहाँले नै यो यस्तो बनाइदिएर अनि चाहिँ अहिलेसम्म बसेको हो। अनि आजको पूजा चाहिँ हामीले हाम्रो खेम्पो तेम्पा युङडु रिम्पोछेले सधैँ उहाँले चाहिँ यो गर्नुपर्छ भनेर हाम्रो जनतालाई भनेर अनि चाहिँ हामीले सधैँ यो यति बेला चाहिँ हामीले सधैँ गर्छौँ यो पूजा। आज मात्र हो, एक दिनको लागि। हजुर, वर्षमा एक दिन गर्छौँ हामीले। अनि जनताहरू सबै आउँछ। अनि यो स्कुल पनि एकदम पहिलादेखि नै चलिरहेको स्कुल हो। यसमा जडीबुटीहरू सबै जाँचदेखि लिएर अनि रोग बिरामीहरू सबैले चेक गर्ने होइन, अनि जडीबुटीहरू अनि चिन्ने त्यस्तो सबै यहाँ हुन्छ। यो 9 क्लाससम्म पढ्नुपर्छ। 4 महिना यहाँ बस्छ उहाँहरू स्कुल विद्यार्थीहरू। अनि चाहिँ बाँकी चाहिँ काठमाडौँ हाम्रो स्कुल काठमाडौँ पनि छ।
दर्शकवृन्द, ढोरपाटनको हाम्रो भ्रमण सकिएको छैन। अब आउने भागमा हामी निकै उचाइमा रहेको बुकीपाटन पुग्नेछौँ। वास्तविक सुन्दर स्थान त त्यता छ रे ढोरपाटनको। त्यस्तै ढोरपाटनकै तिब्बतियन रिफ्युजी क्याम्प र तिब्बतबाट नेपाल आउँदाको अनुभव वयोवृद्धबाट सुन्न बाँकी नै छ। हरेक बिहिबार हाम्रो नयाँ एपिसोड आउने गर्छ, हेर्न नछुटाउनुहोला। पूर्वी ब्लुज युट्युब च्यानल तपाईँ हाम्रो साझा च्यानल हो। त्यसका अनेकन भूभाग घुमेर जीवनशैली र पर्यटनका सम्भावित क्षेत्रहरू देखाउने हाम्रो लक्ष्य हो। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोस् है ल अहिले नै। आजलाई भने क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने बिदा माग्छु। यति लामो भिडियो अन्त्यसम्म हेर्नुहुने यहाँलाई धन्यवाद। नमस्कार।